Subscribe and press the bell icon to never miss any update.
नमस्ते, म हुँ कलाकार वर्षा राउत र तपाईँहरू हेर्दै हुनुहुन्छ canada-nepal.com। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।
किनभने हाम्रो डिरेक्टरको चाहिँ के भनाइ छ भने म एकदमै बाँडेर खान सक्छु रे।
उसलाई खास बिहेमा पहिला पहिला मासु भाग लाउने ठाउँमा उही हुन्थ्यो क्या, सानो सानो खसी काट्दाखेरि सबैलाई पुर्याउने हो।
अब यति थोत्रो रहेछ भनेर कसरी यसमा दिनु पर्यो?
होइन, यहाँ यो छ नि यसमा।
ल यो चाहिँ हामी भन्दा पनि तपाईँहरूको लागि।
होइन, दुईटा केक छ, धेरै उ पनि नगरौँ है। हजुरबाट सुरु गर्नुहोस्। केक खाएर जानु होला है। बाबु लाउ, सानो बाबु। हजुरहरूसँग यसरी केक खान पाउन
यहाँलाई फिल्म चाहिँ कस्तो लाग्यो?
तपाईँहरूलाई कस्तो लाग्यो? मैले फिल्म केक भने होइन, फिल्म भने। फिल्म कस्तो लाग्यो? के अर्को पनि केक आएन, टेन्सनै छैन क्या।
प्लेट पनि छ नि प्रदीप, त्यहाँ प्लेट पनि दिएको छ, प्लेट पनि हेर।
लिइहाल्नु त फटाफट। हजुर लिनु हजुर। ल केक खाएर गइदिनु होला है प्लिज है सबैजना। यहाँ हजुरहरूको लागि भनेर दुईटा केक ल्याएको छौँ, कृपया केक नखाइकन नगइदिनु होला। ल झ्याप्नेमा हाल्नु न।
यो मिलाउनु पर्यो नि त दाइ।
केक खाएर मात्रै जानु होला प्लिज। केक खाएर गइदिनु होला प्लिज है।
हजुर, को को खाना बाँकी? ल म बाँड्छु है, मेरो पालो।
निर्माताज्यू, फर्स्टमा जातै जात्रा टिमलाई 51 दिन सफलताको शुभकामना हाम्रो तर्फबाट। यहाँहरूको के भइरहेछ? 51 दिन हल भिजिटमा हुनुहुन्छ।
हजुर, हामी हल भिजिटमा छौँ अहिले र दर्शकहरूसँग, दर्शकले गर्दाखेरि आज हाम्रो चलचित्र 51 दिनसम्म पुग्न सफल भएको छ। सो त्यही भएर चाहिँ हामी दर्शकहरूसँग खुसी साट्न आएको यहाँ।
ओके, ठिक छ। यो प्रदीप दाईको ह्याट्रिक हो, वर्षाको पाँचौँ सिनेमा हो, 51 दिन मनाउन सफल सिनेमा। रविन्द्रजीको कतिौँ हो?
मैले त गनिनँ हो कि होइन, तर यो चाहिँ 100% हो भनेर आज आएकै हो।
धेरै छ उहाँको गन्नु
आज जुन मैले हलको स्थिति देखेँ अहिले हामी
स्थिति त्यस्तो नाजुक थियो।
होइन, धेरै
होइन, जुन मैले देखेँ कल्पनाभन्दा बाहिरको मैले स्थिति देखेँ। आज पनि 80% हल प्याक छ भनेपछि मलाई पुरै विश्वास छ यो 100 दिन जाने सङ्केत देखाइरहेको छ।
सेन्चुरी।
ठिक छ। अब तपाईँको पनि एकदमै सफल चलचित्रमा मैले पढिरहेको थिएँ रविन्द्र दाईको एउटा होइन, तपाईँ एकदम अन्डर रेटेड प्रोड्युसरमा पर्नुहुन्छ अरे, जसले 3वटा लगातार सिनेमाहरू सफल दिएको छ अरे, हो? तपाईँ अन्डर रेटेडमा पर्नुभयो।
होइन, यस्तो छ, त्यो रेटेड होस् भन्ने चाहनाले आएको भए चाहिँ त्यो चिजले मलाई अफेक्ट गर्थ्यो होला।
अफेक्ट गर्छ होला।
होइन, मलाई थाहा थिएन, त्यो भनेपछि थाहा भएको मलाई पनि, ए तपाईँको पनि यस्तो यस्तो जात्राले पनि मनायो, जात्राले पनि मनायो, टुल्के पनि राम्रै हो भनेपछि बल्ल याद गरेँ ए हो त भनेर। जो जतिवटा काम गरिरहेको छौँ त्यसमा हामीले 100% इफोर्ट दिँदाखेरि दर्शकहरूले चाहिँ त्यो इमान्दारितालाई चाहिँ स्वीकार दिनुभएको छ, त्यो चाहिँ सत्य हो।
अब सिनेमामा अर्को रुचाएको एकजना क्यारेक्टर, मैले टाढा भएँ कि क्या हो, यहाँले कसरी लिनुभयो सफलतालाई? यो सफलतालाई कसरी लिइरहनु भएको छ?
अलि नर्भसै भइरहेको छु यो कुरामा, किनकि
तपाईँ प्रिमियर र प्रेस सोको दिन पनि नर्भसै हुनुहुन्थ्यो, 51 दिन पनि नर्भसै हुनुहुन्थ्यो।
होइन आज चाहिँ अलिक नर्भस किन भएको हुनाले जुन जस्तो उहाँले भन्नुभयो नि अहिले, म त अघि आउँदा पनि मैले है बहिनी हाम्रो भित्र छिर म हेर्दै हलमा ओहो यत्रो मान्छे अझ पनि छ भन्ने भयो। अहिले पनि दर्शकहरू बाहिर निक्लिँदा सबै रमाउनु। म आज अघि पनि के खाँदै के भन्थ्यो एउटा बहिनीले, मैले आज यो फिल्म छुटेको भए मलाई साह्रै पस्ताव हुन्थ्यो भने कि त्यो बहिनीले। त्यो कारण के छ भन्नाले राम्रो फिल्म हो, मलाई यस्तै फिल्म चाहिँ हुनुपर्छ है भनेर गयो। अनि 51 दिन मान्दाखेरि पनि आज अब हाम्रो यस्तो नम्बर 1 अब राम्रो सब टिमसँग म बसेर बोल्नु पाउनु मलाई एकदमै खुसी नै भइरहेको छ।
र उहाँले भगवान्लाई पनि thank you भनेर आउनुभएको छ मन्दिर गएर होइन।
धेरै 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 thank you हाम्रो प्रदीप भट्टराईज्यूलाई, हाम्रो प्रड्युसर सरहरूलाई होइन, हाम्रो सबैजनालाई, किनकि उहाँहरूले गर्दा आज यो ठाउँमा बोल्नु मौका पाइरहेको चाहिँ यही हो।
अब सबैभन्दा सफल बनेको अर्को एकजना कलाकार होइन, तपाईँ जात्रामा हुनुहुन्थ्यो, जात्रामा हुनुहुन्थ्यो, तोडफोड नगर्नु होला कृपया होइन। तपाईँको दुईवटा सिनेमा लगालग 51 दिन होइन, तपाईँले चाहिँ यो खुसीलाई कसरी लिनुभएको छ? अलिक मोटाउनु पनि भएछ, हाइट पनि बढेछ, जात्रै जात्रा सफलले हो।
खुसीले लिइरहेको छु। अनि दर्शकहरूको यति धेरै माया खुसीले त लिनुपर्छ।
आज बुवा खै त तपाईँको?
बुवा विराटनगर आउँदै हुनुहुन्छ,
विराटनगर हुनुहुन्छ,
ए आमा त सँगै हुनुहुन्छ?
अब हुनुहुन्छ,
हुनुहुन्छ।
होइसिन्छ।
होइसिन्छ सरी।
ठिक छ। अब ह्याट्रिकलाई कसरी लिइरहनु भएको छ प्रदीपजी, यो सफलताको खुसीलाई? तपाईँले भनेकै प्रश्न गरेँ मैले।
यो एकदम यत्रो धेरै माया दर्शकहरूले दिनुभएको मायाको खुसीलाई चाहिँ मैले स्वाट्ट गरेर यहाँ यसरी लिइरहेको छु।
यहाँ होइन, अलिक यतातिर राख्न थाल्नु भयो जस्तो छ अहिले।
होइन, यो त यहाँ बिस्तारै आउने हो।
बरु सास फेर्नुहोस्, सास फेरेर इन्टरभ्यू दिनुहोस्।
हजुर, एकदमै रमाइलो लागिरहेछ, खुसी लागिरहेछ।
दाइ चस्मा लगाउनु न, अहिले हामी घाममा छैनौँ।
होइन, घाममै त हो नि यो, यत्रो यत्रो ठुल्ठुलो घाम छ। एकदम खुसी लागिरहेछ। टिम राम्रो भइसकेपछि डेफिनेटली काम राम्रो हुन्छ। तपाईँहरूले भन्नुभयो ह्याट्रिक भयो भनेर, किनभने यो टिमकै ह्याट्रिक हो क्या। टिम चाहिँ छान्न जान्नु एउटा ठुलो कुरा हो, टिम बनाउन सक्नु एउटा ठुलो कुरा हो, टिम बन्नु अर्को ठुलो कुरा हो। त्यो बनिसकेपछि डेफिनेटली काम त राम्रो भइ नै हाल्छ जस्तो लाग्छ मलाई।
म बाइना सरलाई सोध्छु ल एउटा प्रश्न, किनभने तपाईँको डेब्यु निर्देशकीय फिल्म उहाँले तपाईँलाई विश्वास गरेर लगानी गर्नुभएको थियो होइन, के देख्नु भएको थियो प्रदीप भट्टराईमा? पहिलो सिनेमा उहाँकोमा तपाईँले लगानी गर्नुभएको थियो होइन, तपाईँ निर्माताको रूपमा हुनुहुन्थ्यो, त्यो सिनेमा नै 51 दिन मनाउन सफल भयो, एकदमै राम्रो हाइप पनि लियो त्यो सिनेमाले। ठ्याक्क प्रदीप भट्टराईमा के देख्नु भएको थियो डिरेक्टर लिनुभयो?
त्यसो उहाँसँग हरिवंश मदनकृष्ण दाईहरूको त्यो सिरियलको बेला पनि उहाँले मलाई बोलाउनु हुन्थ्यो। त्यो बेला म नाटकमा एकदम बिजी हुने भएर काम गर्न पाएको थिइनँ। मलाई जो त्यो सङ्गत नै मन पर्थ्यो क्या पहिलो कुरो त, किनभने त्यो जुन उहाँसँग बस्दाखेरि गुड फिल हुने, पोजिटिभ भाइब्रेसन, त्यो नै मन पर्थ्यो। त्यहाँपछि उहाँले मलाई खास त्यो जात्राको बेला खेल्न बोलाउनु भएको एउटा रोलको लागि। अनि मैले कथा सुनिसकेपछि त्यो सङ्गत देखिसकेपछि यसो मलाई लोभ लाग्यो कि यो टिममा म पनि हुन पाएँ भने यो पनि भनेर सिङ्गे दाई, हाम्रो सिङ्गे लामा हुनुहुन्छ या त पौडेलजीहरू, ल अब म कलाकारको रूपमा मात्रै होइन, मलाई अझै के रूपमा तपाईँहरूले राख्न चाहनुहुन्छ, म टिम मेम्बरकै रूपमा बस्न चाहन्छु, यति राम्रो टिम छ, यति राम्रो स्टोरी छ भनेपछि म चाहिँ उहाँहरूलाई विश्वास गरेर भन्दा नि उहाँहरूले मलाई विश्वास गरेर टिममा इन गर्नुभयो। त्यहाँपछि चाहिँ अनि हामीले यो अपर्च्युनिटी देखेर उहाँले केही एकदमै भोलि भविष्यमा यसो गर्नु होला भन्नुभन्दा नि सङ्गत र जुन भिजन मिसन त्यो देखेर चाहिँ ल अब यो भयो भने चाहिँ हामीहरू एउटा राम्रो काम निकाल्न सक्छौँ भनेर नै हामी विश्वास गरेर टिमवर्क गऱ्यौँ।
तपाईँलाई घरमा श्रीमतीसँग बस्दा बढी गुड भाइब्स आउँछ कि सिनेमा हलमा?
होइन, त्यो यस्तो हो, अब कामको हामी घरमा समय बिताउने भन्छु, त्योभन्दा बढी त हामी साथी सङ्गतसँग समय बिताउँछौँ। बिहान उठेर हिँडेपछि राति 11 बजे पुगिन्छ, धेरै समय त साथी सङ्गतसँगै काम गर्ने मान्छेहरूसँगै हुन्छ कि। त्यही भएर सङ्गत छान्दाखेरि चाहिँ विचार गर्नुहोस् भन्छु कि म चाहिँ। त्यही भएर एउटा गुड सङ्गत
रवीन्द्र सरको र मेरो चाहिँ कुरा गर्दाखेरि कस्तो भने रवीन्द्र सर पनि भाउजूसँग भन्दा बढी मसँग बस्नुहुन्छ, म पनि मेरो बुढीसँग भन्दा उहाँसँग बसिरहेको छु। अन्यथा नलिउँ यो कुरालाई है।
नेचुरल प्रक्रियाहरू त भइरहेछन् कि छैन
होइन, भनेको मतलब हामी यति धेरै भनौँ बेलुका घर पुग्दासम्म पनि 11-12 बजे 1 बजीसम्म पनि उहाँको र मेरो कुरा भइरहेको हुन्छ क्या, फिल्मको बारेमा के गर्ने कसो गर्ने अब कसरी लाने फिल्मको बारेमा होइन।
फिल्मको बारेमा?
भनेपछि त्यत्रो धेरै एउटा दुईजना मान्छेबिच त्यत्रो धेरै सम्बन्ध हुनु भनेको पक्कै पनि निस्वार्थ सम्बन्ध हो क्या त्यो, नभए त त्यो त्यति लामो टिकाउ त हुनै सक्दैन जस्तो लाग्छ मलाई।
ठिक छ। अब वर्षाजी एकदम कुराकानी पनि सकौँ। तपाईँ 51 दिन सेलिब्रेसन भइसकेपछि तपाईँको सुटिङको एकदम वन्डरफुल मेमोरिजहरू स्टोरीमा सेयर गरिरहनु भएको छ, त्यो हेर्दाखेरि चाहिँ अहिले रिकल गर्दाखेरि के फिल हुन्छ?
एकदमै एकदमै रमाइलो फिल हुन्छ, किनभने मैले अब सबै रमाइलो चिजहरू मात्र क्याप्चर गरेको थिएँ, तर हामीले दुःख गरेको चिजहरू होइन, जसले चाहिँ हामीले यस्तो दुःख गरेको थियो है भन्ने चिजहरू त्यो जुन दिमागमा आउँछ नि त्योहरू चाहिँ क्याप्चर गर्न बिर्सेछु त्यो चाहिँ मैले होइन। तर धेरै जस्तो चाहिँ रमाइलो मोमेन्ट्सहरू क्याप्चर गरेको थिएँ। मसँग यति धेरै भिडियोज छ हाम्रो रवीन्द्र झा दाईको, जुन चाहिँ मैले सेयर गर्न मिलेन त्यो होइन, मैले सेयर गर्न होइन अश्लील भन्दा पनि उहाँलाई चाहिँ अब एकदमै धेरै नै कमेडी छ होइन, त्यो चाहिँ अब दर्शकहरूले I think उहाँको कमेडी पैसा तिरेर हेर्नुपर्छ, पैसा तिरेर हेर्नुपर्छ जस्तो लाग्छ मलाई फिल्ममा हालेर होइन।
फिल्ममै हाल्नुपर्ने त्यो लिपस्टिकवाला त एउटा हालिदेऊ न के।
उहाँको पर्मिसन चाहिन्छ मलाई। सो एउटा भिडियो छ जुन चाहिँ एकदमै फनी छ, त्यो चाहिँ मैले उहाँको पर्मिसन पछि मात्रै हाल्छु।
ठिक छ, तपाईँले पोस्ट गरेको एक दुईवटा भिडियोमा उहाँको असली रूपहरू पनि देखिरहेको थिएँ मैले होइन। सो ठिक छ, आफ्नो भित्र जे लुकेको छ त्यो पनि बाहिर बज्नुपर्छ नि है।
निकाल्नुपर्छ।
होइन, उहाँ कलाकार हो नि त, उहाँले सबै चिज भूमिकाहरू निर्वाह गर्नुपर्छ, त्यो उहाँको प्र्याक्टिस थियो, त्यो प्र्याक्टिस गरिरहनु भएको थियो उहाँले अर्को भूमिकाको लागि।
I think त्यो सेट भयो प्र्याक्टिस। ठिक छ, यो टिमसँग फेरि हामीले अर्को एउटा सफल सिनेमा देख्न पाऊँ हाम्रो तर्फबाट यहाँलाई शुभकामना। यहाँहरूको तर्फबाट अन्त्यमा के भन्नु छ?
एउटा मात्रै
होइन, मतलब अब रिसेन्टली त एउटै आउला नि त होइन?
के यार,
अब अहिले त उहाँ एकदम बिजी हुनुहुन्छ, अब सानो पर्दामा जाँदै हुनुहुन्छ उहाँ।
म त 3 उता 5,
ए होइन, यो होइन, यो उहाँको प्र्याक्टिस हो, त्यो कमेडी च्याम्पियनको लागि प्र्याक्टिस होला है, हाँसिरहने हँसाइरहने।
त्यो पनि हुनसक्छ
उहाँको ह्युमर्स चाहिँ एकदमै राम्रो छ। सो सबै कन्टेस्टेन्टहरूलाई चाहिँ अलिकति प्रिपेयर भएर आउनु होला, उहाँलाई इम्प्रेस गर्न एकदमै गाह्रो छ भन्न चाहन्छु।
वर्षा राउतले के कुराले इम्प्रेस गर्नुभयो त?
मैले मेरो हँसाउने क्यारेक्टर थिएन नि त,
त्यही भएर तपाईँ पर्नुभयो।
मैले सायद अब अलिकति ह्युमरस खालको क्यारेक्टर भएको भए सायद म हुन्न थियो होला।
ठिक छ, अर्को स्क्रिप्टमा पनि
सायद, हुन्थ्यो होला। त ऊ रमाइलो छ त्यस्तो लाग्छ र।
ठिक छ। र अन्त्यमा तपाईँको दर्शकको लागि एक एक शब्द के भन्नुहुन्छ? एक एकपटक भने पनि हुन्छ। धन्यवादको शब्द।
हामी सबैको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन,
धन्यवाद। Thank
धन्यवाद,
thank you so
you,
thank you.
much. र तपाईँहरूले गरेर हामीले हाम्रो लिस्टमा एउटा 51 दिन चलचित्र हामीले थप्न पाएको छौँ।
सलाम।
Thank you so much.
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 Thank you so much.